माया शब्दमा नै ऊर्जा छ, शक्ति छ। झन मायामा पर्दा कति शक्ति होला महसुस गर्नुभएको छ? यदि तपाईँ कसैलाई माया गर्नुहुन्छ भने त्यो ऊर्जा महसुस गर्न सक्नुहुन्छ। अनि मायालु सामिप्यमा हुँदा होस् वा नहुँदा हो, उत्तिकै ऊर्जा र शक्तिमय बन्छ भने तपाईँको प्रेम 100% चोखो छ। नमस्ते, अभिवादन। कार्यक्रम मनका कुरामा म अम्बिका हजुर हार्दिक स्वागत गर्दछु। आज पनि केही साथीका मनका कुरा बोकी उपस्थित भएकी छु, जुन कुरा कसैलाई भन्न चाहनुहुन्छ तर भन्न नसक्नु भएको अवस्थामा कार्यक्रम मनका कुरा तपाईँकै लागि, अनि यो साथी अम्बिका पनि तपाईँकै लागि प्रत्येक सोमबार ठिक 11 बजेको कान्तिपुर डायरीपछि आउने गर्दछ। त सुरुवातमा भने सधैँ जस्तै एउटा गीत राख्न चाहन्छु, जुन गीत लिएको छु कृष्ण कटेजबाट, श्रेया घोषालको आवाजमा रहेको यो गीत सुन सुन। आजको लागि यो पहिलो मनको कुरा बद्री केसीजीले काठमाडौँमा ठेकादारदेखि श्रद्धा शाहलाई लेख्नु भएको छ यसरी: म भित्रका सौगातहरू, जीवनका पलहरू सबै सबै तिमीलाई दिन चाहने, तिमीले रोजेको मायालु बद्रीको तर्फबाट सप्रेम सम्झना। कालु, मलाई थाहा छ तिमी नै आतुर छौ प्रेमको आलिङ्गनमा बाँधिन। अबको दशैंमा तिम्रो हात माग्नेछु, धन्दा नमान, किनकि तिमी बिना म पनि अपुरो महसुस गर्न थालेको छु। उही तिम्रो प्रेमी बद्री केसी। मान्छे निर्मित त्यसरी नै हुन्छ जो जसरी जेमा विश्वास गर्छ। तपाईँ पनि प्रेमप्रतिको विश्वास छ र आफूप्रति पूर्ण रूपमा कसैको लागि समर्पित गर्न चाहनुहुन्छ अनि मनको कुरा भन्न सक्नु भइरहेको छैन भने कार्यक्रम मनका कुरा तपाईँकै लागि। र फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो अर्को मनको कुरा रहेको छ साधना दर्नालजीको लागि। पेप्सी कोलाका साथी अमित आचार्यले लेख्नु भएको छ यसरी: सब कुरा मेरो लागि तिमी छौ, तिमी हौ, तिम्रो माया नै मेरो संसार हो। Love you Sadhana, I love you so much forever. उही अमित। मनका तिनै कुराहरू जो कसैलाई भन्न चाहेर पनि भन्न नसक्नु भएको अवस्थामा कार्यक्रम मनका कुरा तपाईँकै लागि। हजुर, यसर्थ लामो समयदेखि यो कार्यक्रम तपाईँकै लागि आउने गर्दछ। आफ्ना मनका कुराहरू छन् भने लेख्न नबिर्सनुहोस् भन्दै अहिलेलाई फेरि पनि अगाडि बढ्न चाहन्छु यो मनको कुरातर्फ। अनि यो मनको कुरा रहेको छ यादव बस्नेतजीले झापा बुधबारीका साथी सुनिता पाण्डेलाई, यात्राको मिठो सम्झनालाई पल पलमा सजाइदियो, अनि त म झन्झन तिमीप्रति झुकाउँदैछु यो शिर। मायालाई मिठो ढङ्गले जीवन बनाउन सिकाउने मायालु, म तिमीबाट अब एउटा कुरा चाहन्छु, प्लिज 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 मलाई यस्तो एउटा उपहार देऊ जुन तिमी नहुँदा पनि तिम्रो रिक्तता महसुस गर्न नपरोस्। के त्यस्तो माया, त्यस्तो उपहार दिन सक्छौ? उही यादव। अहिलेको लागि पनि बिदा हुन्छु। मनका केही कुरा छन् भने लेख्न नबिर्सनुहोस्, कार्यक्रम मनका कुरालाई नबिर्सनुहोस् भन्दै फेरि पनि भेटघाट गर्ने बाचा सहित अहिलेलाई बिदा हुन्छु। नमस्ते।